भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको धरोहर सिंहदरबार सहित राज्यका महत्त्वपूर्ण तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै जलेर ध्वस्त हुन पुगे। नेपालका यी महत्त्वपूर्ण कार्यालयहरू जलेर समाप्ति जस्तै भएको परिस्थितिमा नेपालका सबैजसो राजनीतिक दल, नागरिक समाज लगायतले कार्यालयमै पुगेर चिन्तनसँगै प्रत्यक्ष जलेका कार्यालयमै गएर निरीक्षण गरे। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो महानगरभित्र पर्ने सबै कार्यालयहरू जलेर खरानी भइसक्दा पनि चुइक्क एक शब्द पनि बोलेका छैनन्। रोचक कुरा त के छ भने विगतमा मेयर बालेन शाहले बिहान बेलुका छाक टार्ने, तरकारी र फलफुल बेच्ने व्यापारीको ठेला खोज्न सयौं मात्रामा नगर प्रहरी परिचालन गरेर व्यापारीको सामान बरामद गर्न निर्देशन दिन्थे। तर काठमाडौँ महानगरभित्र नै जेनजी समूहले यस्तो विध्वंसकारी घटना घटाउँदा पनि बालेनले न त नगर प्रहरी परिचालन गरे न त आगो निभाउन दमकल नै पठाए। मेयर शाहले एक वर्षभन्दा अगाडि सिंहदरबार जलाइदिने धम्की सरकारलाई दिएका थिए। अहिले सिंहदरबार जलेर खरानी जस्तै भएको अवस्थामा बालेन न त सिंहदरबारमा गएर निरीक्षण गरे न त कुनै प्रतिक्रिया नै जनाएका छन्। अहिले भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सिंहदरबार जलेपछि बालेनको एक वर्ष अगाडि सिंहदरबार जलाइदिन्छु भनेको स्ट्याटस सेयर गर्दै सिंहदरबार जलाउने मुख्य मान्छे बालेन नै भएकाले यसको जिम्मा बालेनले लिनुपर्ने भन्दै बालेनको चौतर्फी आलोचना गरिरहेका छन्। जेनजीहरूले आन्दोलनका क्रममा बालेनको गीत बजाउँदै भौतिक र मानवीय क्षति बढाएका थिए। बालेनले यदि व्यक्तिगत रूपमा आन्दोलनको निर्देशन वा जिम्मेवारी लिएको भए क्षति कम हुने आकलन पनि अहिले गरिएको छ। जेनजी आन्दोलनकै कारणले काङ्ग्रेस एमालेको शक्तिशाली सरकार ढलेको छ भने सरकार ढलेर अन्तरिम सरकारको नेतृत्व लिन धेरै जेनजी युवाहरूले बालेनलाई आग्रह गरेका थिए। जेनजीहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेरे पनि मेयर बालेन नेतृत्व लिनबाट पछि हटे भने आफ्नो समर्थन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन रहेको भन्ने कुरा सामाजिक सञ्जालबाटै स्पष्ट पारेका थिए। बालेनले अन्तरिम सरकारको नेतृत्व लिन नमानेपछि भने यसको चर्चा अहिले पनि चौतर्फी रूपमा बढेको छ। कतिपयले बालेनले 6 महिनाको नेतृत्व लिएर कुनै काम गर्न नसकिने देखेपछि 5 वर्षको प्रधानमन्त्री भएर देशको उत्कृष्ट काम गर्न खोजेको भन्दै सही निर्णय गरेको भन्दै बालेन शाहको प्रशंसा समेत गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।